भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। आजको भिडियो अन्तर्गत हामीहरू क्लास 10 को साइन्स सब्जेक्ट अन्तर्गतको युनिट 1 साइन्टिफिक लर्निङ अथवा वैज्ञानिक अध्ययनको बारेमा पढ्नेछौँ। यसभन्दा अघिल्लो भिडियोमा हामीहरूले साइन्सको सिलेबसको बारेमा छलफल गरेका थियौँ। अब यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि, वैज्ञानिक अध्ययन भन्ने च्याप्टर सुरु गर्नुभन्दा अगाडि वैज्ञानिक अध्ययनभित्र चाहिँ हामीहरूले यो च्याप्टरभित्र पढ्नुपर्ने कुराहरू चाहिँ के के छन् भनेर हेर्नु पर्यो। किनभने यो च्याप्टरबाट हामीहरूलाई 3 मार्क्सको इक्जाममा सोधिने गर्दछ साथीहरू है। 3 मार्क्सको लागि चाहिँ हामीहरूले पढ्नुपर्ने टपिक चाहिँ के के हो त यो च्याप्टरबाट? सबभन्दा पहिला साथीहरू हामीहरूले एउटा टपिक पढ्नुपर्ने हुन्छ, वैज्ञानिक अध्ययन अथवा वैज्ञानिक अनुसन्धान भनेको के हो अथवा वैज्ञानिक अनुसन्धानको परिचय के हो भनेर पढ्नुपर्ने हुन्छ। र दोस्रो नम्बर टपिकमा छ वैज्ञानिक अनुसन्धानका चर र यसका प्रकारहरू चाहिँ के के हुने रहेछन् भनेर पढ्नेछौँ। र तेस्रो नम्बर टपिक अन्तर्गत हामीहरू चरहरूसँग सम्बन्धित ध्यान दिनुपर्ने कुराहरू के के हुने रहेछन् भनेर चाहिँ अध्ययन गर्नेछौँ। र चौथो नम्बर टपिकमा हामीहरूले भौतिक एकाइ र यसका प्रकारहरू कस्ता हुने रहेछन् भनेर त्यसको बारेमा छलफल गर्नेछौँ या बुझ्नेछौँ। र पाँचमा साथीहरू लास्ट टपिक हामीहरूले बुझ्नै पर्ने सम्मिश्रणको एकाइगत विश्लेषण भनेर छलफल गर्नेछौँ। अब ढिलो नगरी हामीहरूले एउटै क्लासमा सबै कुराहरू भ्याउँछौँ। तपाईँहरू ध्यान दिएर हेर्नुहोला, अलग अलग भिडियो हेर्न तपाईँहरूलाई झ्याउ पनि लाग्न सक्छ। यस भिडियो अन्तर्गत नै म पुरा एक च्याप्टर छलफल गरेर देखाउने छु। भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला। सबभन्दा पहिला साथीहरू हामीहरूले वैज्ञानिक अध्ययन अथवा अनुसन्धान भनेको के हो भनेर बुझ्न जरुरी छ। वैज्ञानिक तथ्य भयो, सिद्धान्तहरू भए, वैज्ञानिक मोडेल अथवा प्रयोग र भौतिक अवस्था समावेश गरी गरिने योजनाबद्ध र सङ्गठनिक अध्ययनलाई नै वैज्ञानिक अध्ययन अथवा अनुसन्धान भनिन्छ भनेर तपाईँहरू डेफिनेसन लेख्न सक्नुहुन्छ। यो या 2 नम्बरमा या 1 नम्बरमा सोध्ने हो क्वेसन तपाईँहरूलाई। अब वैज्ञानिक अनुसन्धान भनेको के रहेछ साथीहरू? सिम्पल भाषामा के बुझ्नु भनेपछि कुनै पनि भौतिक वस्तुको बारेमा तथ्यमा रहेर, सिद्धान्तमा रहेर, वैज्ञानिक मोडेलमा आधारित भएर हामीहरूले अनुसन्धान गरेर यो कुरा कसरी भयो, के कारणले भयो भनेर पत्ता लगाउने जो विधिहरू हुन्छन् त्यसलाई नै हामीहरू अनुसन्धान भन्ने हो साथीहरू, होइन? सिम्पल भाषामा बुझ्ने भनेपछि ठिक छ, यो पढ्नु होला, एकैछिनमा याद पनि भइहाल्छ तपाईँहरूलाई। अब हामीहरू जाउँ वैज्ञानिक चर भनेको के हो। वैज्ञानिक प्रयोगात्मक कार्य गर्दा, वैज्ञानिक एक्सपेरिमेन्ट गर्दा प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध राख्ने तत्त्व, विशेषता वा गुणलाई नै वैज्ञानिक चर वा वैज्ञानिक अनुसन्धानका चर भनिन्छ। अब वैज्ञानिक चरहरू भनेको के रहेछन् भनेपछि त्यस्ता चिजहरू रहेछन्, त्यस्ता वस्तुहरू रहेछन्, त्यस्ता तत्त्वहरू रहेछन् जुन चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा प्रयोगमा आउने रहेछन् साथीहरू। अब के बुझौँ भनेपछि वैज्ञानिक अनुसन्धानका प्रकारहरू भनेर थियो। वैज्ञानिक अनुसन्धानका प्रकारहरू के के रहेछन् है? एउटा स्वतन्त्र चर रहेछ, एउटा आश्रित चर रहेछ, एउटा नियन्त्रित चर रहेछ। अब स्वतन्त्र चर भनेको के हो है साथीहरू? स्वतन्त्र चर भनेको प्रयोगकर्ताले मान निर्धारण गर्न सक्ने वा चाहे जति घटबढ गराउन सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। उदाहरणका लागि चिनीको घोलले मात्रामा तापको असर सम्बन्धी परीक्षण गर्दा पानीको तापक्रम स्वतन्त्र चर हो। त्यसैगरी आश्रित चरको हेरौँ। स्वतन्त्र चर वा अन्य चरमा निर्भर रहने र प्रयोगकर्ताले प्रत्यक्ष मान निर्धारण गर्न नसक्ने चरलाई आश्रित चर भनिन्छ। आश्रित चर भनेको सिम्पली के बुझ्नु होला, स्वतन्त्र चरमा आश्रित रहने चरलाई अथवा निर्भर रहने चरलाई आश्रित चर भनिन्छ। उदाहरणका लागि हेरौँ, चिनीको घोलले मात्रामा तापको असर सम्बन्धी परीक्षण गर्दा पानीमा पूर्ण रूपमा घुल्न सक्ने चिनीको मात्रा चाहिँ आश्रित चर हो। अब हेरौँ 3 नम्बरमा नियन्त्रित चर। प्रयोगको नतिजालाई मान्य र विश्वसनीय बनाउन प्रयोगकर्ताले नियन्त्रण गर्ने चरलाई नै नियन्त्रित चर भनिन्छ। उदाहरणका लागि चिनीको घोलले मात्रामा तापको असर सम्बन्धी परीक्षण गर्दा प्रयोग गरिएको पानीको मात्रा चाहिँ नियन्त्रित चर हो। तपाईहरूलाई साथीहरू मैले सरसर्ती स्वतन्त्र चर, आश्रित चर र नियन्त्रण चरको डेफिनेसनहरू देखाएँ र त्यसको उदाहरण एउटा एउटा मैले यस्तो हो भनेर छलफल गरिदिएँ। यति गर्दाखेरि तपाईहरूले बुझ्नु नभएको होला, त्यही भएर अब त्यही इक्जाम्पललाई नै म तपाईहरूलाई फेरि विस्तृत रूपमा बुझाउने कोसिस गर्नेछु साथीहरू है। यहाँ हेर्नुहोला, सेम उदाहरण छ, चिनीको घोल्ने मात्रामा तापको असर सम्बन्धी परीक्षण गर्दा भनेको छ है। ल हेर्नुहोस् है साथीहरू, अब एउटा राम भन्ने मान्छे रहेछ। त्यो रामलाई चाहिँ के लाग्यो भनेपछि कति डिग्री सेल्सियस तापक्रममा चाहिँ चिनी घोलिन्छ। 20 डिग्री सेल्सियस तताउँदाखेरि 20 डिग्री सेल्सियसको तापक्रममा चाहिँ 1 केजी मात्र घोलिने रहेछ। 30 डिग्री सेल्सियसको तापक्रममा 1.5 केजी घोलिने रहेछ र 50 डिग्री सेल्सियस पानी तात्दाखेरि चाहिँ 3 केजी घोलिने रहेछ।
यसरी यसले परीक्षण गरेको रहेछ। क्वेसनमा के हुन्छ भने तपाईहरुको चिनीको घोल्ने मात्रामा तापको असर सम्बन्धी परीक्षण गर्दा रामले स्वतन्त्र चर, आश्रित चर र नियन्त्रित चर कस कसलाई मान्न सक्छ, कस कसलाई राख्न सक्छ भनेर क्वेसन सोध्ने हो साथीहरू। अब यो क्वेसनमा हामीहरूले के पत्ता लगाउनु पर्यो भनेपछि पहिला त हामीहरूले घटबड के गर्न सकिन्छ यी मध्ये क्वेसनमा दिएका के कुरा छन् पत्ता लगाउनु पर्यो। क्वेसनमा दिएको चाहिँ एउटा चिनीको मात्रा छ, एउटा तापक्रमको मात्रा हुने हो साथीहरू। अब चिनी र तापक्रम आइसकेपछि अब तातो के हुने हो साथीहरू? तापक्रम हुने भनेको पानीको हो साथीहरू, पानीमै घोल्ने त हो नि। यसरी तिनवटा कुरा चाहिँ तपाईहरुले पहिला क्वेसनबाट लिनु होला। जस्तै मैले लगाएको छु पानीको मात्रा लगाएको छु, चिनीको मात्रा लगाएको छु र पानीको तापक्रम लगाएको छु। तिनवटा कुरा लगाउनु पर्यो। अब तीन कुराहरूमा तपाईहरुले अब राम भन्ने मान्छेले, कुनै मान्छे छ एउटा XYZ मान्छेले चाहिँ त घटबड गराउन के सक्ने रहेछ? पानीको मात्रा त्यसले घटबड गराउने भएन, किनभने पानी तपाईहरुको नियन्त्रित चर हुने भयो साथीहरू है। त्यसले घटबड गराउने के? तापक्रम घटाउने भयो। त्यो पानीलाई चाहिँ कति बेला 30 डिग्री सेल्सियस हुनेसम्म तताउने भयो, कहिले कति बेला त्यसले 50 डिग्री सेल्सियस हुन्जेलसम्म तताउने भयो, कति बेला 20 डिग्री सेल्सियस हुने बेलासम्म तताउने भयो। त्यही भएर पानीको मात्रा भन्ने चाहिँ तपाईहरुको नियन्त्रित चर हुने भयो साथीहरू है। माथिको त्यो ठ्याक्क डेफिनेसन बुझ्नुहुन्न भने तपाईहरुले यो हेरेर बुझ्न सक्नुहुन्छ। अब चिनीको मात्रा के हुने भयो साथीहरू? त्यसको चिनीको मात्रा चाहिँ त्यसको आश्रित चर हुने भयो है, किनभने तापक्रम अनुसार त्यसले चिनीको मात्रा घटबड गरे हो नि त, कति चिनी घोलिन्छ भनेर प्रयोगकर्ताले मान निर्धारण गरेको र प्रयोगकर्ताले घटबड गराउन सक्ने हुनाले पानीको तापक्रम चाहिँ स्वतन्त्र चर भयो। चिनीको मात्रा चाहिँ पानीको तापक्रमको आधारमा, पानीको तापक्रममा निर्भर भएर प्रयोगकर्ताले घटाउने बढाउने गरे हो नि त, प्रयोगकर्ताले आफूले चाहेर घटेको होइन, पानीको तापक्रमको कारणले घटबड भएको हो। अब चरहरू सम्बन्धी हामीहरूले ध्यान दिनुपर्ने पक्षहरू है, एउटा के कुरा ध्यान दिनुपर्छ भने चरहरू पढ्दाखेरि एउटा प्रयोग वा अनुसन्धानमा एउटा मात्र स्वतन्त्र चर हुनुपर्छ, दुईटा, तिनटा, चारवटा स्वतन्त्र चर राखेर हुँदैन साथीहरू, स्वतन्त्र चर एउटा मात्र हुनुपर्छ। 2 नम्बरमा हेरौँ, एउटा प्रयोग वा अनुसन्धानमा एउटा मात्र आश्रित चर हुनुपर्दछ भन्यो। अब छानिएको स्वतन्त्र चर र आश्रित चर बाहेकका चरहरूलाई नियन्त्रित चर भनेर भन्ने हो। एउटा स्वतन्त्र चर हुनै पर्यो, एउटा आश्रित चर हुनै पर्यो, अर्को आश्रित चर र स्वतन्त्र चर बाहेकका जति पनि चरहरू छन् तिनीहरूलाई चाहिँ नियन्त्रित चरहरू भनेर भन्ने गर्नेछौँ साथीहरू है। चौथो बुँदामा हेरौँ, चौथो बुँदामा के छ भनेपछि चरहरूको सम्बन्धलाई गणितीय समीकरणमा लेख्दा, गणितीय समीकरण भनेको यहाँ x equal to y भन्ने हुन्छ नि त, यस्तो m equal to s भन्ने हुन्छ यस्तो। यो लेख्दाखेरि चाहिँ प्राय चरहरूलाई समीकरणको बायाँपट्टि है, कुन चरहरूलाई? आश्रित चरहरूलाई चाहिँ, आश्रित चरलाई समीकरणको, प्राय आश्रित चरलाई समीकरणको बायाँपट्टि र स्वतन्त्र चरलाई दायाँपट्टि राखिन्छ। बुझ्नु साथीहरू, यतातिर राख्नुपर्ने रहेछ हामीहरूले। यो भनेको हामीहरूको बायाँपट्टि भयो, बायाँपट्टि के राख्नुपर्ने? स्वतन्त्र चर, दायाँपट्टि आश्रित चर राख्नुपर्ने रहेछ समीकरण देखाउँदाखेरि। 5 नम्बरमा के छ? दुई चरहरू बीचको सम्बन्धलाई ग्राफमा प्रस्तुत गर्दा आश्रित चरलाई सधैँ y axis वा ठाडो अक्षमा र स्वतन्त्र चरलाई x axis वा तेस्रो अक्षमा देखाइन्छ। जस्तै साथीहरू ग्राफमा भनेको यो हो, यो हामीहरूको x axis भयो, यो y axis भयो, यो अथवा यो तेस्रो अक्ष भयो, यो ठाडो अक्ष भयो साथीहरू है। अब योमा देखाउँदाखेरि यो ठाउँमा छ नि, यो y एक्सिसमा सधैँ आश्रित चरलाई देखाइन्छ भन्नु खोजेको कि आश्रित चरको अङ्क राखिन्छ, जस्तै 1 केजी, 2 केजी, 3 केजी, 4 केजी भन्ने थियो नि त अगाडिको चिनीको त्यो। अनि यहाँ चाहिँ 20 degree Celsius, 30 degree Celsius, 50 degree Celsius स्वतन्त्र चरलाई राखिन्छ। यसरी बुझ्नु होला साथीहरू, पाँचवटा बुँदा भइहाल्यो। अब हेरौँ हामीहरू भौतिक एकाइ र यसका प्रकारहरू भन्ने थियो। भौतिक एकाइ हेर्नुभन्दा अगाडि हामीहरू भौतिक परिमाण भनेको के हो त्यो बुझौँ साथीहरू है। भौतिक परिमाण भन्नाले त्यस्तो परिमाणलाई बुझाउँछ जुन परिमाणलाई नाप्न सकिन्छ। जस्तै पिण्ड भनेको मास हो, मासको केजी हुन्छ, टाइमको सेकेन्ड हुन्छ, लम्बाइ लेन्थको मिटर हुन्छ साथीहरू, तापक्रमको केल्भिन हुन्छ, टेम्परेचरको केल्भिन हुन्छ भनेर तपाईहरुलाई थाहा नै होला। अब भौतिक एकाइ भनेको के हो साथीहरू? भौतिक परिमाणको मापन संकेत नाम नै भौतिक एकाइ हो। जस्तै अब यामको छ, यामको त केजी भयो नि त, मासको केजी, टाइमको सेकेन्ड, लम्बाइको मिटर, तापक्रमको अथवा टेम्परेचरको केल्भिन, यिनीहरू चाहिँ भौतिक एकाइ हुन् साथीहरू। यिनीहरूको संकेतलाई जनाउने कुरालाई नै एकाइ भनिन्छ साथीहरू है।
अब हेरौँ भौतिक एकाइका प्रकारहरू। भौतिक एकाइका प्रकारहरू छन्, एउटा आधारभूत एकाइ, एउटा तज्जन्य एकाइ। अब हेरौँ है, आधारभूत एकाइ भनेको के हो? आधारभूत एकाइ नापका अन्य एकाइमा निर्भर नभएको वा आफ्नो स्वतन्त्र अस्तित्व भएको नापको एकाइहरूलाई नै आधारभूत एकाइ भनिन्छ। जस्तै मैले यहाँ सर्टकटमा लेखिदिएको छु, यो लेन्थ हो है साथीहरू, एलएम लेन्थको मिटर, एमकेजी मासको केजी, टाइमको सेकेन्ड, टेम्परेचरको केल्भिन। अब एलसिडी भनेको के हो भनेर सोध्नु होला साथीहरू, क्यान्डेला, ल्युमिनियस लाइट इन्टेन्सिटीको चाहिँ क्यान्डेला भनेर छ साथीहरू। त्यस्तै इलेक्ट्रिसिटीको एम्पियर र एमाउन्ट अफ सब्सटेन्स अफ अनमोल भनेको छ। अनमोल भनेको मोल भन्ने हुन्छ नि त। फन्डामेन्टलका सातवटा युनिटहरू छन् साथीहरू, सातवटा एकाइहरू छन्। तपाईहरुले यसरी सर्टकटमा याद गर्न पनि सक्नुहुन्छ। अब यिनीहरूको स्वतन्त्र अस्तित्व छ साथीहरू। यो मुखले भने साथीहरू लेखिदिन्छु है म। यी सातवटा एकाइहरू छन्, लेन्थ, एम्पियर, एमाउन्ट अफ सब्सटेन्सको मोल भनेर सातवटा याद गर्नु होला। के अप्ठ्यारो छ भन्नु त, यति सजिलो छ, फेरि सर्टकटमा पनि छ साथीहरू। एलएम, एमकेजी, टिआइएस, टिके, एलसिडी, इसिए, अनमोल, यसरी याद गर्नु होला। त्यसै गरी हामीहरू हेरौँ दोस्रो नम्बरमा छ तज्जन्य एकाइ वा डराइभ्ड युनिट भनेर छ। यसको डेफिनेसन के भनेपछि आफ्नो छुट्टै अस्तित्व नहुने। अघिको के थियो? आफ्नो छुट्टै अस्तित्व थियो र अरूमा निर्भर हुन्थेन। अब तज्जन्य एकाइ के हो? आफ्नो छुट्टै अस्तित्व छैन र अरूमा निर्भर हुने एकाइहरू नै तज्जन्य एकाइहरू हुन्। लेखेको छु, आफ्नो छुट्टै अस्तित्व नहुने वा आधारभूत एकाइहरूबाट बनाइएका र तिनीहरूमा निर्भर रहने नापको एकाइहरूलाई नै तज्जन्य एकाइ भनिन्छ भनेर डेफिनेसन लेख्न सक्छौँ अलिकति मिलाएर। अब माथिका सातवटा छन् साथीहरू, त्यस्तै यसका 11वटा छन्। मैले टोटल 11वटा लेखेको छैन। तपाईहरुलाई प्राय सोधिरहने चाहिँ घुमाइ घुमाइ सोधिरहने भेलोसिटी, एक्सेलरेसन, अब मासको तपाईहरुलाई थाहा नै होला साथीहरू। एरिया, भोल्युम पनि सोध्छ। अब यो कसरी हुन्छ भनेर तपाई भन्नु होला। एरिया तपाईहरुले म्याथमा पढ्नुभयो होला, एरिया भन्ने हुन्छ। एरियामा के हुन्छ? एल इन्टु भी, लेन्थ र लम्बाइ र चौडाइ मात्र हुन्छ, ब्रेथ भन्ने हुन्छ। लम्बाइ र चौडाइको के हुन्छ? लम्बाइ पनि मिटरमा नापिन्छ, चौडाइ पनि मिटरमा नापिन्छ। अब दुईटा मिटर इन्टु गर्दाखेरि मिटर स्क्वायर भयो। भ्यालोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम भन्ने हुन्छ फर्मुला। डिस्प्लेसमेन्ट भनेको डिस्टेन्स भनेर बुझ्न सकिन्छ, त्यसको मिटर हुन्छ, टाइमको सेकेन्ड हुन्छ। मिटर बाई सेकेन्ड भयो, त्यो भनेको मिटर पर सेकेन्ड भयो। यसरी सबै फर्मुलाहरू डराइभ गरेको छ साथीहरू। तज्जन्य एकाइमा तपाईहरुले 11वटा फर्मुलाहरू याद गर्नु होला, यसरी सर्टकट लगाएर याद हुन एकदम सजिलो हुन्छ। त्यो चाहिँ तपाईहरुले जसरी भए पनि याद चाहिँ हुनै पर्यो साथीहरू है। साथीहरू अब हामीहरूको लास्ट टपिक हेरौँ, सम्मिश्रणको एकाइगत विश्लेषण भनेको छ। यो भनेको के हो भनेपछि एकाइमा भएका भौतिक एकाइका कुराहरूलाई सम्मिश्रणमा राखेर विश्लेषण गरौँ न त भनेर चाहिँ यो टपिक दिएको हो साथीहरू है। अब हामीहरू यसरी अध्ययन गर्दाखेरि, विश्लेषण गर्दाखेरि वैज्ञानिक अध्ययनबाट निष्कर्षका रूपमा विभिन्न सूत्र र समीकरण प्राप्त हुन्छन्। यस्ता सूत्र तथा समीकरणको एकरूपता र वैधता त्यसमा सम्मिलित भौतिक परिमाणका एकाइको विश्लेषणबाट जाँच गर्न सकिन्छ। अब हेरौँ, समीकरण मान्य हुन समीकरणका दुवैपट्टिका आधारभूत एकाइमा एकरूपता हुनुपर्छ। जस्तै दुवैतिर भनेको छ है, दायाँतिर पनि बायाँपट्टि पनि। S equal to V into T भनेर दिएको छ, यो समीकरण हो साथीहरू है। S equal to V into T भनेको बराबर हो कि होइन, दुइटैको एकाइहरू सेम आउँछ कि आउँदैन, यिनीहरूमा सेम आएपछि एकरूपता छ, दुइटै एकाइहरू सेम छ भनेपछि एकरूपता छ, दुइटै एकाइहरू सेम छैन अलग अलग आउँछ भनेपछि अन्तिम एकाइसम्म निकाल्दाखेरि त्यो चाहिँ एकरूपता छैन र यो मान्य छैन, माथिको समीकरण मान्य छैन भनेर लेख्नेछौँ साथीहरू, निष्कर्ष निकाल्नेछौँ। अब एस भनेको के हो साथीहरू? डिस्टेन्स हो, डिस्टेन्स अथवा डिस्प्लेसमेन्ट हो। डिस्टेन्सको के हुन्थ्यो? मिटर हुन्थ्यो। अब भ्यालोसिटीको के हुन्थ्यो? मैले अहिले भर्खरै भनेको थिएँ भ्यालोसिटी र एक्सेलरेसन याद गर्नु होला साथीहरू भनेर। भ्यालोसिटीको हुन्थ्यो मिटर पर सेकेन्ड भन्ने हुन्थ्यो, टाइमको के हुन्थ्यो? सेकेन्ड हुन्थ्यो। अब यो निक्लियो, एकाइहरू निकाल्दाखेरि यो निक्लियो, निक्लिसकेपछि अब तल पनि सेकेन्ड छ, यो पनि सेकेन्ड छ, सेकेन्ड सेकेन्ड काटियो। अब बाँकी रह्यो मिटर इक्वल टु मिटर, दुइटैतिरको एकाइ बराबर आयो। अब यस्तो आइसकेपछि उक्त समीकरणमा सम्मिलित भौतिक एकाइको विश्लेषणबाट जाँच गर्दा दुवै दायाँपट्टि र बायाँपट्टिका अन्तिम एकाइसम्म आइपुग्दा एउटै आएकोले यो समीकरण मान्य छ। तर है अब समीकरण मान्य नहुने अवस्था, यो त मान्य हुने अवस्था भयो, अब मान्य नहुने अवस्था चाहिँ कस्तो साथीहरू है। तर यदि कसैले एस इक्वल टु भी, यो बाई हो साथीहरू, भी पर टी भनी दाबी गरेको भए यस्तो हुन्छ भनेर दाबी गरे कसैले, S equal to V upon T हुन्छ भनेर दाबी गर्यो। अब यो मान्य हुन्छ कि हुँदैन, हामीहरूले यसको अन्तिम एकाइसम्म निकाल्नु पर्छ। जस्तै एसको मिटर भइहाल्यो, डिस्टेन्सको मिटर, भ्यालोसिटीको मिटर पर सेकेन्ड भइहाल्यो, टाइमको सेकेन्ड भइहाल्यो। अब एम इक्वल टु के हो भनेपछि मिटर पर माथि गएपछि माइनस हुन्छ साथीहरू, यो याद गर्नु होला। यो खासमा हुने भनेको एम Equal to M upon meter square हो नि त। यो स्क्वायर माथि गएर राखेपछि हामीहरूले यो माथि गएर राखेपछि यसरी माइनसमा राख्नेछौँ। अब M is equal to meter per second minus 2 भएपछि साथीहरू एम इक्वल टु त यहाँ मात्र हुनुपर्ने हो, यो सेकेन्ड यो त एक्स्ट्रा आयो नि त, त्यही भएर यो चाहिँ एकरूपता छैन। यसमा दुवै दायाँपट्टि र बायाँपट्टि हेर्दा कुनै मेल छैन अथवा एकरूपता छैन, त्यसैले यो समीकरण मान्य हुँदैन भनेर मान्य नहुने अवस्था र मान्य हुने अवस्था चाहिँ दुईटा कुरा चाहिँ समीकरणमा हामीहरूलाई थाहा हुनु पर्यो। त्यसपछि हामीहरूलाई जस्तो समीकरण दिन्छ त्यो अनुसार चाहिँ हामीहरूले फेरि डिराइभ गर्नुपर्छ साथीहरू है। अब उदाहरण हेरौँ साथीहरू है। यो समीकरण दिएको छ, यो समीकरण चाहिँ रामले V square equal to U square plus 2AS हुन्छ भनेर दाबी गर्यो। क्वेसनमा यसरी दिने साथीहरू है, दाबी गर्यो। के यो समीकरणमा एकरूपता छ अथवा मान्य छ, छलफल गर्नुहोस् अथवा बनाएर समीकरण गरेर हेर्नुहोस् भनेर तपाईँहरूलाई क्वेसन सोध्ने हो। तपाईँहरूले अब समीकरण गर्नु पर्यो। पहिला क्वेसन लेख्नु होला, त्यसपछि अर लेख्नु होला। अब भेलोसिटीको के हुन्छ, meter per second, meter per second भइसकेपछि स्क्वायर छ, यहीका होल स्क्वायर भयो। त्यसपछि यु भनेको पनि तपाईँहरूलाई यहाँ मैले लेखिदिएको छु, भी भनेको पनि भेलोसिटी लेख्नु होला, यु भनेको पनि भेलोसिटी भनेर बुझ्नु होला, एस भनेको डिस्टेन्स भनेर बुझ्नु होला, ए दिएको छ भने एक्सेलरेसन भनेर बुझ्नु होला, टी दिएको छ भने टाइम हो भनेर बुझ्नु होला। अब मिटर पर सेकेन्ड छ, मिटर पर सेकेन्डको यो पनि त्यही सेम भयो, होल स्क्वायर होल स्क्वायर दुइटै सेम आयो। अब 2 जस्तै अङ्कमा समीकरण गर्दाखेरि स्पेसल यो च्याप्टरको समीकरण गर्दाखेरि अङ्कहरूलाई चाहिँ जस्ताको त्यस्तै सारिदिनु होला, अङ्कलाई कुनै हलचल नगराउनु होला साथीहरू है। अब ए भनेको एक्सिलेटर भयो, एक्सिलेटरको के छ, एकाइ तज्जन्य एकाइ हो, यहीको मिटर पर सेकेन्ड स्क्वायर छ। एस भनेको डिस्टेन्स भनेको थियौँ, याम हुन्छ साथीहरू, डिस्टेन्सको मिटर। अब यसलाई जस्ताको त्यस्तै राखिदिनुहोस्, होल स्क्वायरलाई हटाए M square S square M square S square, 2 जस्ताको त्यस्तै M M M square M meter into meter M square भयो, सेकेन्डको सेकेन्ड स्क्वायर, तिनटै एकै नास हुनाले यो चाहिँ माथिको समीकरण निकाल्दाखेरि एकरूपता हुनाले यहाँ हेर्नुहोस् है, यहाँ लेखेको छ यो समीकरणमा एकाइको एकरूपता छ, त्यसैले यो समीकरण मान्य छ भनेर अन्त्यमा तपाईँहरूले लेख्न सक्नुहुन्छ एक लाइन। यो मान्य हुने अवस्था भयो। त्यसै अर्को इक्जाम्पलहरू मान्य नहुने अवस्था। अब तपाईँहरूलाई यो समीकरण दियो, कसैले दाबी गर्यो, ल यसमा समीकरण गरेर हेर्नुहोस् मान्य छ कि छैन भनेर क्वेसन सोध्छ। एस भनेको डिस्टेन्स भइहाल्यो, डिस्टेन्सको मिटर, युटी एक्सिलेटरको भयो मिटर पर सेकेन्ड, त्यसपछि यहाँनिर टीको एस हैन, त्यसपछि यो 1/2 जस्ताको त्यस्तै आइहाल्यो, एक्सिलेटरको यो मिटर स्क्वायर यो सेकेन्ड भइहाल्यो साथीहरू। अब यहाँनिर यो ल यस्तो छ, meter equal to meter per second into second plus 1/2। अब यो के भयो भनेपछि मिटरको होल स्क्वायरलाई हटाएपछि मिटर स्क्वायर सेकेन्ड स्क्वायर एसको एस, अब S S cancel, second square भनेको दुईवटा एस हो, दुईवटा एसमा एउटा एस काटियो भनेपछि एउटा एस मात्र बाँकी रह्यो, meter second meter square upon second भन्ने भयो। अब यसमा एकरूपता त हुन्थ्यो तर मिटर चाहिँ दुईवटा भइदियो साथीहरू, त्यही भएर यसमा एकरूपता छैन र त्यसैले यो मान्य हुँदैन भनेर बुझ्नु होला। अब तपाईँहरूलाई प्राय सोधिरहने समीकरण भनेका साथीहरू यी दुईवटा समीकरण चाहिँ प्राय तपाईँहरूलाई सोधिरहन्छ। यो दुईवटा समीकरण तपाईँहरूले बुझ्नुहुन्छ भनेपछि S equal to UT plus 1/2 AT square, A square plus A square T AT square, यो त सेम छ, तपाईँहरू गर्न सकिहाल्नुहुन्छ। यो विद्युतको अवरोधको एकाइ ओहम भन्ने यो तपाईँको युनिटको अभ्यासहरूमा एकाइको लास्ट अभ्यासको ढ नम्बरमा चाहिँ तपाईँहरूको यो क्वेसन सोधिएको छ। यो क्वेसन प्राय 2 नम्बरमा सोध्न सक्छ तपाईँहरूलाई। विद्युतको अवरोध एकाइ ohm equal to KG meter square सेकेन्डका minus cube ए का माइनस स्क्वायर भनेर यसरी सोध्न सक्छ। चरका बारेमा जति पनि क्वेसन सोधेका छन् अभ्यासमा तपाईँहरूको, त्यो चरका बारेमा चाहिँ स्वतन्त्र चर के हो, आश्रित चर के हो र नियन्त्रित चर के हो भनेर त्यसका बारेमा तपाईँहरू विस्तृत रूपमा जानकारी लिने कोसिस गर्नुहोला, विस्तृत रूपमा प्र्याक्टिस गर्नुहोला। 5-7 वटा क्वेसनै छन् त्यसको, ती क्वेसन गरेपछि तपाईँहरूको प्र्याक्टिस भइहाल्छ साथीहरू। ल साथीहरू, हामीहरूलाई यसरी सोधे हुन्छ ohm equal to KG meter square एसका minus cube र ए को माइनस स्क्वायर भनेर यसरी प्रुभ गर भनेर दिएको हो साथीहरू है। अब यसलाई प्रुभ गर्दाखेरि हामीहरूले सबभन्दा पहिला साथीहरू तपाईँहरूले 5वटा फर्मुला चाहिँ याद हुनै पर्यो। 5वटा फर्मुला के के तपाईँहरूलाई याद गर्न सजिलो हुन्छ हेर्नुहोस् है। R V W Q F, R V W X Y Z नभन्नु होला, R V W Q F भन्नु होला साथीहरू। अब आर को फर्मुला के हुन्छ? भी अपन I. भी को फर्मुला के हुन्छ?
W upon Q भनेर याद गर्नु होला। W को फर्मुला के हुन्छ? F into D। I को फर्मुला के हुन्छ? IT भनेर याद गर्नु होला। F को फर्मुला के हुन्छ? MA भनेर सम्झिनु होला साथीहरू। अब यो फर्मुला त तपाईहरुलाई थाहा भयो। अब यो फर्मुलाको तपाईहरुले के हुन्छ भनेपछि साथीहरू, यो भनेको के हो भनेर थाहा पाउनु पर्यो। आर भनेको तपाईहरुको रेसिस्टेन्स हो साथीहरू है। भी भनेको पोटेन्सियल डिफरेन्स भनेर बुझ्नु होला। त्यसै गरेर डब्लु भनेको साथीहरू, डब्लु भनेको वर्क डन भइहाल्यो। क्यू भनेको तपाईहरुले चार्ज भनेर बुझ्नु होला। आई भनेको साथीहरू करेन्ट भनेर बुझ्नु होला। एफ भनेको फोर्स भइहाल्यो। टी भनेको टाइम भइहाल्यो। यो कुराहरू तपाईहरुले थाहा पाउनुपर्छ साथीहरू है। अब पहिला के भनेको थियो? इलेक्ट्रिसिटीको अवरोध, विद्युतको अवरोध ओहम भनेको यो हो भनेको थियो नि त क्वेसनमा। विद्युतको अवरोध भनेको रेसिस्टेन्स हो साथीहरू। रेसिस्टेन्सको एकाइ हुन्छ ओहम भन्ने हुन्छ। यो इक्वल टु यो हुन्छ भनेर दिएको साथीहरू। अब यसको त हामीहरूलाई यो दिइहाल्यो, यसको दियो हामीहरूलाई यो ए हुन्छ भनेर दिएको छ ओहमको हैन। अब हामीहरूले निकाल्नु पर्ने छ आर। यदि आर पनि हामीहरूको यो सेम आएपछि साथीहरू यो इक्वल टु यो हुन्छ। यदि आर हामीहरूले यति निकाल्न सकेनौँ भनेपछि यो आर इक्वल टु विद्युतको अवरोध इक्वल टु ओहम हुँदैन, यो एकाइ गलत भयो भनेर हामीहरूले साबित गर्न सक्छौँ। यदि यो सेम आउँछ भनेपछि सही छ, सेम आउँदैन भने सही छैन। अब यो सेम आउने नै हो साथीहरू, किनभने यो त प्रुभ गरेर दिएको कुरा हो। अब हामीहरूले यो सेम निकाल्नुपर्छ हैन। अब कसरी सेम आयो भनेर हामीले बुझ्दाखेरि अब आर को लगाउनु पर्यो। आर इक्वल टु फर्मुला लगाउँदै जाने साथीहरू, सेम छ। भी भनेको के हो साथीहरू? भी भनेको डब्लु अपन क्यू हो। आईलाई जस्ताको त्यस्तै आईलाई तल राख्नु होला। अब W upon Q into I भयो। अब डब्लुको फर्मुला लगाउनु, डब्लुको फर्मुला के हो? एफ इन्टु डी हो। त्यसै गरी अब क्यूको फर्मुला लगाउनु, क्यूको फर्मुला के हो? I into T हो। अब आई यो जस्ताको त्यस्तै क्यू भइहाल्यो, आईको जस्ताको त्यस्तै राख्नु होला। अब एफको फर्मुला के हो? एफको फर्मुला एम इन्टु ए हैन, एम इन्टु ए भयो। अब डी को फर्मुला के हो? डी जस्ताको त्यस्तै राख्नु होला अहिले। अब I into T into I भयो साथीहरू। यसलाई के गर्नु होला भनेपछि तपाईँहरूले आई दुईवटा आई छ नि त, I square राखिदिनु, यसलाई काटिदिनु, यसरी हटाइदिनुहोस् हैन। अब यहाँ भनेको के हो? मास हो। मासको के हुन्छ साथीहरू? केजी। त्यसपछि एक्सिलेटरको के हुन्छ? मिटर पर सेकेन्ड स्क्वायर हुन्छ साथीहरू। अनि डिस्प्लेसमेन्टको के हुन्छ? मिटर हुन्छ, डिस्टेन्सको मिटर भनेर भनेको थिएँ। अब यसलाई उ गर्दाखेरि के गर्नु होला भनेपछि आई भनेको के हो साथीहरू? करेन्ट भनेको थिएँ। करेन्टको के हुन्छ? एम्पियर भन्ने हुन्छ, ए स्क्वायर। त्यसपछि टीको के हुन्छ? टाइमको सेकेन्ड, यो टाइमको सेकेन्ड यहाँ जस्तो त्यसै लेखिदिनु होला तल ठ्याक्क। अब ठ्याक्क मिलाउनुहोस् यसलाई, केजीको केजी भइहाल्यो, मिटर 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 स्क्वायर भइहाल्यो साथीहरू। अब यास हेर्नुहोस् है, यास स्क्वायर अलरेडी छँदैछ, त्यसपछि अर्को यास थप्यो फेरि यहाँ अर्को यो टीको यास थप्यो नि त यास। अब यो तल छ नि त, तलको माथि गएपछि के हुन्छ भने चाहिँ माइनस हुन्छ भने चाहिँ -3 भयो। अब ए स्क्वायर पनि तलको पार्ट हो, ए स्क्वायर तलको पार्ट हो, माथि गएर यसरी राखेपछि ए स्क्वायर यसरी माइनसमा राख्न सक्छौँ। यो भयो आर इक्वल टु, यो पनि भयो, यो भनेको आर भयो, यो भनेको आर को भयो, यो भनेको ओहमको भयो। यी दुईटा कुराहरू प्रुभ भयो भनेर लेख्नु होला। यहाँनिर चाहिँ therefore R is equal to यति लेखेर यो लेख्नु पर्दैन, प्रुभ भनेपछि तपाईँहरूको 2 मार्क्स आयो साथीहरू है। अभ्यासको पनि भिडियो चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म अभ्यास सल्भ गरेको साथीहरू है, युनिट 1 को बुकमा भएको अभ्यासलाई हामीहरू सल्भ गरेर चाहिँ भिडियो बनाउने छौँ। यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ सायद यति तपाईँहरूले पढेपछि यो नोटहरू तपाईँहरूलाई याद हुन्छ भनेपछि चरहरूको बारेमा, एकाइहरूको बारेमा थाहा हुन्छ भनेपछि समीकरण प्राय सोधिने भनेको समीकरण र चर सम्बन्धीको त्यो प्रयोग भनेर एक्सपेरिमेन्ट गर्दाखेरि यो यो भयो, त्यो स्वतन्त्र चर के हो, आश्रित चर के हो र नियन्त्रित चर के हो भनेर सोध्ने हो। यी दुईटा कुराहरू तपाईहरु याद गर्नुहोला। बुकमा पनि तपाईहरुको त्यही कुराहरू दोहोरी दोहोरी छ, त्यो सबै सल्भ गर्नुहोला साथीहरू। आशा छ भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने चाहिँ कमेन्ट गर्नुहोला राम्रो लाग्यो सर भनेर। राम्रो लागेन भने पनि तपाईहरुले सर राम्रो लागेन, योभन्दा राम्रो भिडियो बनाउनु होला भनेर भन्नुहोला। अब अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि thank you, नमस्कार।